आज चाहिँ कति भात कति भात भन्ने जस्तो लागेर चाहिँ आज चाहिँ यो पोर्क मोमो ल, किनभने चिल्लो हुन्छ नि, म चाहिँ प्रायः जस्तो स्टिम गरिदिएँ कि फेरि भाँडा कसले धुन्छ जस्तो लाग्यो, अल्छी लाग्यो कि, त्यही भएर सँगै एकैचोटि यो चाहिँ चिकन ससेज भइहाल्यो है। यो ठुलो चिकन ससेज कान्छी दिजु अनि सानो दिजु खाने चिकन ससेज, अनि यो पनि पोर्क ससेज ल, दुइटा लगाइदिएको छु। अनि अन्डा मैले उयो बोइल गर्दैछु, चारवटा जस्तो अन्डा, अनि साथमा यो चिकन ससेज अनि पोर्क ससेज अनि पोर्कको मोमो है। पहिला यसलाई चाहिँ स्टिम गरेर त हुन्छ नि, फेरि भाँडा धुनु यो धुनु अल्छी लाग्छ, थकेर थाकेर आएको बेलामा ए यसरी गाँजागुन्जो खाने हो, किनभनेदेखि यसको लिक्विड उयो हुन्छ नि त, एकदमै स्पाइसी वा मिठो हुन्छ। अनि यसमा चोप्दै यसरी खाने हो नि त, नभए त अचार लेखिनु हुँदैन यो मोमो, टेस्ट अलिक नभए जस्तो हुन्छ कि जस्तो लाग्छ है। अनि यसको लिक्विड हुन्छ, त्यही भएर चाहिँ। अनि थ्री स्पाइसी चाहिँ नखाने, यसले सातो खाइदिएछ एकपल्ट है। तपाईँहरूले हेर्नुभएको छ नि हाम्रो भिडियो, कान्छी दिजु र सानो दिजुले खाएको। यो थ्री स्पाइसी पनि लिएको छ त, तर नखाने। आज चाहिँ यो ब्ल्याक बिन कालो खाने अनि डबल टू स्पाइसी बुलडग खाने ल। टु टु प्याकेट, यो टु प्याकेट अनि त्यो टु प्याकेट। अनि यो चाहिँ शेर्पा भ्लग 138मा फेरि पनि आउँदैछ है। ल, आज पनि शेर्पा भ्लग 138मा पोर्क मोमो अनि त्यहाँनिर पोर्क ससेज अनि चिकन ससेज अनि ट्याक्कै हो, अनि एग पनि छ साथमा है त। ल, यो फोरेको कि मैले भर्खरै। ल, अब चाहिँ खान्टामा सेट्ट भेटौँ, पकाएर ट्याक्कै तपाईँहरूको माझमा उपस्थित हुन्छ शेर्पा भ्लग 138मा है त हजुरहरू। चाहिँ सँगसँगै बनाउँदैछु ल। यो चाहिँ टु प्याकेट डबल टू स्पाइसी अनि टु प्याकेट चाहिँ बुलडग ब्ल्याक बिन ल। यो चाहिँ अनि यता चाहिँ सँगसँगै नै मैले अघि भने जस्तै काम गरेर गरेर आएको बेलामा कसले स्टिम गरेपछि होइन भाँडा कसले धुन्छ, त्यही भएर चाहिँ मैले यसलाई चाहिँ बोइल गरेँ ल। किन यसको सस मिठो हुन्छ, मैले अघि भने जस्तै पनि यो मजाले फुलेको हुन्छ। ससेज सँगसँगै राखेर चिकन ससेज, पोर्क उयो के भन्छ ससेज अनि मोमो, पोर्क मोमो है। अनि यो चाहिँ ब्ल्याक बिनको ससेज, यो चाहिँ कालो सस हो। अनि यो चाहिँ डबल टू एक्सको टु प्याकेट चाहिँ सस हो ल। टु टु प्याकेट। अब एकैचोटि चाहिँ अनि अन्डा चाहिँ मैले किन पानीमा राखेको भने उयो तासिसकेको छु ल। यसको बोक्रा चाहिँ मैले फ्यालिसकेको छु। यो चाहिँ तातोमा किन राखेको भने सँगसँगै हुन्छ नि त, तातो तातो, त्यही भएर सेराइहाल्छ भनेर चाहिँ यो चाहिँ मैले तातो पानीमै बोइल गरेर राखेको छु। सँगसँगै यो सँगसँगै सँगसँगै खाँदा यो पनि तातो, यो पनि तातो खाँदा त वाउ मिठो लाग्छ क्या सानो र कान्छीतिर चाहिँ त्यस्तो हो नि त फेरि है। ल, अब चाहिँ एकैचोटि खान्टामा स्याट्ट भेट्यो, मोलमाल गरेर आइहाल्छु है त ल।
नमस्ते, शेर्पा भ्लग 138मा यहाँहरू सम्पूर्णलाई
हाम्रो चाहिँ हल्लो भन्ने बानी छ र।
त्यही त। ल, आज चाहिँ हामीले रामेन अनि त्यस पछाडि
रामेन टु प्याकेट डबल टू spicy है।
दुई प्याकेट।
अनि यहाँ चाहिँ बुलडग ब्ल्याक बिन टु प्याकेट है।
दुईवटा सस। ओहो, भेरी एकदम हट हुने भने।
थ्री स्पाइसी खाने भनेर प्लानिङ गरेको, यो कन्सेप्ट त यस्तो तातो जस्तो लाग्यो नाइ भनेर फेरि छोड्यो।
यसैले बाह्र बजाउँछ नि त।
ब्ल्याक बिन अनि यहाँ सलादहरू अलिअलि छ। अनि स्पेसली चाहिँ यहाँ पोर्क मोमो छ र पोर्कको आइटम मात्रै छ। यो ठुलो सस, आथा प्रभु, यो ठुलो ससेज चाहिँ चिकनको हो, पोर्क मोमो। अनि यहाँ अन्डा पनि छ, फेरि जे पनि खाइदिने हो नि त फेरि। ल, यसको रस चाहिँ यहाँ अलिअलि छ। मैले चाहिँ आज अल्छी गरेको यो, किन पोर्क मोमो चाहिँ मैले पानीमा बोइल गरिदिएँ कि।
अनि यता चाहिँ फेरि हाम्रो काँक्रा छ, त्यसै गरी जापानिज रेतिस।
रेतिस अथवा मुला भनौँ न, क्लियरली बुझ्ने।
अनि यता चाहिँ पेपरोनी र हाम्रो फलफुलहरू।
फलफुलहरू नै के भन्छ यसलाई?
फलफुलै त नि, यो त होस् त नि।
ल।
त्यसै गरी यता चाहिँ जुस चाहिँ यता राखिदिउँ कि हो, ओरङ्गिन साथमा जुस नखाइ त फेरि सकिन्न होला।
यो चाहिँ पिरोको साथी भनौँ न। ल, मेरो चाहिँ त्यति साह्रो पिरो हुन्न, उहाँको चाहिँ। लु है।
ल, दिनुहोस् है।
अब यो त फेरि यस्तो ढिलो खायो भने यस्तो भइहाल्ने हो नि त। यो त फेरि यसको त बानी चाहिँ असाध्यै नराम्रो हो।
हो।
जिब्रोलाई मिठो, खाँदाखेरि वाउ, अनि त्यहाँबाट फेरि एकछिन पछाडि काचा कुचु दाउरा झ्यास म्याक्स के के बनि जान्छ त्यो नुडल त खतम छ नि त।
जम्ने बल पिरो हुनुभयो अरे मेरो चाहिँ। कहाँ दुई प्याकेट सस हालेको छ, एकदम हट।
अब त्यस्तो हालेन भने त खाए जस्तो पनि हुँदैन, मलाई त त्यस्तो लाग्छ।
त्यो पनि हो।
सस थोरै लगाएर अनि टु प्याकेट लगायो भने त खाएको जस्तो हुँदैन। नखानु खाएपछि वा वा गर्ने सिगान चौँदै खाने हो नि त।
पिरो कम खानेले त सकिन्न, हामी अब पिरो धेरै खान्छौँ।
हो।
हामीले चाहिँ जो सहजै यो पचाउन सकिन्छ।
सकिन्छ आजको दिनसम्म।
पचिरहेको छ के अरे।
अब भोलिको दिनमा चाहिँ के भन्छ थाहा छैन, जिन्दगीको भर छैन नि त है, त्यही भएर चाहिँ ल वाउ।
ल।
उहाँको चाहिँ रेड रेड कलरको भनौँ न, येलो येलो कलर, मेरो चाहिँ ब्ल्याक कलरको। ल लु खाउँ ल, चुस गर्दै खाउँ त अब। मुखबाट उयो भइसक्यो। यसको महत्त्व चाहिँ एकदम मिठोपना चाहिँ हुने, तर यसको पनि मधुरो मधुरो पिरो त हुन्छ, तपाईँ हामीलाई थाहा छ, तर डबल टू स्पाइसी जस्तो चाहिँ एकदम कडा चाहिँ होइन कि। यो मैले मेसा यो के भन्छ छुरी चाहिँ किन लिएको भने यो ठुलो ससेज काट्नुलाई है। अघि भर्खर धोएको मैले यो उयो मेसिन घुमाएको, तर म काटिदिइहालौँ नि त है।
तातो छ क्या, सबै तातो छ।
बहुतै पिरो यार।
चकिन बोर्ड ल्याउनु पर्ने छैन। आत्था प्रभु यीशु। हो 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 हो, my God, आत्था तातो प्रभु, आत्था तातो प्रभु। मेरो त होइस काम हुन्छ क्या, एकदम डर्टी। उहाँ काटेर ल्याउनु पर्छ, फेरि सेलाइहाल्छ कि यसको डोरीसँग।
बहुत पिरो यार।
हो, खानु खानु, रिल्याक्स गर्दै खाने हो नि त। पिरो खाने हो, रिल्याक्स गर्दै खाने हो कि। यस्तो डोरीले बाँधेको छ कि है। ए, यस्तोमा चर्यो, यस्तोमा पाए चाहिँ चरेर चर्केको है।
पुरा भएछ।
आत्था प्रभु। चकिन बोर्ड अब किचनतिर छ होइन, उठी जानु भएन। यसले सेलाइदिउँ भनेर कि एकछिन काटेर। यसो सेलाउँछ नि त। ए।
चाम्रो पनि खानु पऱ्यो।
यस्तो मिठो हुन्छ। तातो छ। लु, एन्ड स्टुक, लु तपाईँ तान्नु त एउटा स्टुक है। तातो खानु।
तातो है।
दामी।
बाक्लो छ।
बाक्लो छ। बलियो। यसरी त फ्याल्नु हुँदैन नि त।
सही दामी।
यो त बडो महत्त्वपूर्णको पैसोको हो नि त, पैसोको यसरी खानुपर्छ ल। खानेकुरा फ्याल्नुहुन्न। ल, अब चाहिँ खाएँ है।
पैसो हो नि?
हो। यो सेलाएपछि चाहिँ मैले अघि भनेको दाउरा भइहाल्छ कि, त्यही भएर 2 मिनट सेलाउँछ। यो चाहिँ धिप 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 पिरो हुन्छ, तपाईँहरूलाई थाहा छ। ल, अन्डो पनि खाउँ।
नर्मली इकी त्यति आउँदैन थियो, आज अलिक इकी आयो मलाई।
पिरो भएपछि त्यस्तो हुन्छ हौ।
पिरो चाहिँ।
कस्तो पिरो हुन्छ नि त। मोमो टोक्नुहोस् त। ओ my God.
दामी हो।
तातो तातो, तर सबै तातो मन पर्ने छ, मन रस हुन्छ, मनपर्छ। सेलाएको मन पर्दैन, तातो फेरि जिब्रो पोलिहाल्छ के गर्नु।
सुपर।
आहा। मलाई चाहिँ यस्तो ब्ल्याक बिन, यस्तो रामेनहरूसँग चाहिँ यस्तो मोमोहरू छ भने चाहिँ खानु मन लाग्छ हौ।
सबै तातो कि? A to Z.
तातो छैन भने मिठो हुँदैन। जिब्रो पोलोस् मतलब होइन, गिजा पोलोस्, तर तातो चाहिँ हुनु पर्यो। अनि के को च्यालेन्ज गर्ने यस्तो तातो तातोमा?
सकिन्न।
जिब्रो पोलेर।
हो। च्यालेन्ज गर्नु लागि चाहिँ अलिकति सेलाएकै हुनुपर्छ। हल्का चिसो होइन? नभए त तातो त सक्ने कुरै भएन नि त।
यो ब्लुबेरी चाहिँ अलिअलि बिग्रिन लागेको झन्। यो पिरोसँग साथी हुन्छ होला हो। ब्लुबेरी हुन्छ होइन?
राम्रो छ हौ। फ्रिजमा राखेबाट राम्रो हुन्छ। चिसो।
मैले ल्याएको भए थाहा पाउँथेँ, कान्छीले ल्याएको यो ब्लुबेरीहरू म देख्दिनँ क्या फ्रिजमा। अघि यो येल्लो मुला हेर्दा पो।
बबाल पिरो। दुई प्याकेट सस है, दुई प्याकेट रामेन बहुत पिरो।
थोरै सस लाउँदा त रिसाउँछ नि जिब्रो, खाए जस्तो लाग्दैन मलाई त त्यस्तो भन्दा। मोमो चाहिँ बडो मिठो छ ल। यस्तो हो नि त मोमो खानु पर्ने यसरी। दामी रहेछ। तातोले के।
पिरो चाहिँ बबाल पिरो भयो। यो कुनै कुनै ससहरू बहुत पिरो हुन्छ। के हो, नर्मली मैले सक्थ्यो।
थ्री स्पाइसी हामी त टुप्पी तानिन्छ, टुप्पी।
अँ, टुप्पी तान्ने छ।
अँ, टुप्पी।
अन्डा खानु पऱ्यो अब।
थ्री स्पाइसी भने यो टु स्पाइसी भन्दा 12 तरिकाको कन्सेप्ट तानिन्छ।
बढी पिरो।
बरु टु स्पाइसीको त लिक्विड पनि कति मिठो पो आउँछ। थ्री स्पाइसीको त कडा न कडा आउने पिरो, बाफ्रे बाफ्रे, झन्डै मऱ्यो अस्ति। नाइ, कहिले कहिले त खानु मन लाग्छ त्यसो भनिरहँदा, तर त्यसको उयो लिक्विड नै साह्रो अर्को खालको फ्लेभर आउँदछ, डेन्जर पिरो।
त्यही भएर कान्छीसँग थ्री स्पाइसीको च्यालेन्ज गर्ने भनेको नसकिने। यस्तो पिरो हुन्छ टु स्पाइसी नै।
बिरामी हुन्छ। एकपल्ट कान्छीले मैले खाएको झन्डै मऱ्यो, बाफ्रे बाफ, कान समाउँदा समाउँदा। कता पोखिँदैछ है। मोमो चाहिँ यो वानै हुने के?
सबै
बडो मिठो। फेरि मलाई यो स्पाइसीसँग यो यस्तो लुणोसँग साह्रो मनपर्छ। यस्तोहरू पनि खाउँ।
अलि नसकिने भयो। पेपरोनी पनि पिरो होला भनेर अलिक डर लागिरहेको छ कि।
पिरो हुन्छ त बिरामीले।
पिरो हुन्छ नि। कहिले कहिले नरम हुन्छ, कहिले कहिले चाहिँ पिरो हुने कि। जब यो हिउँदो लाग्ने टाइमपछि चाहिँ पिरो हुन्छ।
मऱ्यो।
बहुत पिरो।
हो। अच्छा, मलाई पनि पिरो भयो त आज बुलडग त के भएको? झुकेर ससे त लाग्यो। तर यो पिरो हुने क्या? अचम्मै।
नसकेको। अझै एउटा अन्डा खानु पऱ्यो क्या?
होइन। यो नखाने भयो, पिरो।
चिप्लेको हो।
आमा बाबा, खर्सानी त पिरो।
त्यो पनि पिरो हो?
पिरो रहेछ। आबुई नाइ है।
त्यही त, समटाइम पिरो हुन्छ कि, त्यही भएर चाहिँ मैले नखाएको अब।
बाफ्रे बाफ्रे। नभए ब्ल्याक बिन त खास पिरो त हुन्छ, तर मधुरो हो नि त यो त। हेट्टेरी। झन्डै मऱ्यो।
बहुत पिरो।
एकछिन ब्रेकमा बसे जस्तो भयो।
मुखै रातो भइसक्यो।
मैले त्यसरी आउने त आज।
यो खानु हुँदैन रहेछ।
यसरी आएँ।
कहिले कहिले पिरो पर्दछ यो। यो चाहिँ साह्रै गजब मिठो क्या। धेरैवटा भिडियो भन्छ कान्छी मैले पनि मिठो रहेछ, तितराको फ्लेभर आउने। ल, चिकन सस छ।
अन्डा, मुला, ससेज, मोमो गर्दा मात्रै नत्र बहुत पिरो हुने।
बेसी मर्छ नि।
यतिकै रामेन मात्र खानमा त नसकिन्छ।
थ्री स्पाइसी, टू स्पाइसी खाने भने अगाडि यस्तो फ्रिजको चिसो पानी भएर राखेर रेडी गरेर राख्नुपर्छ, नमर्छ जिब्रो पोलेर। आइसक्रिम साइसक्रिम, चिकन ससेज। यत्रो भुँडीमा अटेको होइन त?
अटेको हो नि त।
यत्रो चिकन ससेज। ल, यो अन्डा चाहिँ लिसियस हजुर।
फेरि साथमा जुस।
जुस त पानी भइहाल्यो, त्यो जाबो। यो त अडिलो हुन्छ नि त।
सकिँदैन जस्तो लाग्छ, त्यो पनि पिरो छ।
अलिक
साथी सही गऱ्यो होइन।
म त आज त 2X भएर होला, म आफैलाई पनि पिरो लाग्यो यहाँ। न त मधुरो मात्रै पिरो हुन्छ नि, डबल टू यो बुलडग ब्ल्याक बिन त। म त मुखलाई शीतल बनाउनु पऱ्यो भनेर खाऊँ भनेको त आम्मै हो, तिनवटा ल्याइदियो नखाने।
यो हिउँदो लाग्ने टाइममा पिरो हुन्छ हौ।
पिरो।
त्यस्तो हुन्छ।
झन्डै मैले त जरासँग खाइदिएको थियो एउटा डल्लै।
फेरि जब बर्खा लाग्छ त्यतिखेर चाहिँ एकदम गुलिलो।
है, त्यस्तो हुँदो रहेछ। मैले एकजनाको युट्युबमा पनि हेरेको थिएँ यो भ्लग, यो पेपरोनी खाएको। बाफ्रे बाफ्रे पिरो भएर झन्डै मऱ्यो भन्दै हुन्थ्यो उहाँले पनि। सही रहेछ, पिरो भएर। ल, पोर्क मोमो त के बयान गर्नु।
आज त पिरो बबल है।
फेरि यसरी खाँदा मिठो आउँछ नि आनन्द।
सही आनन्द, फ्रेस पनि हुने यो तातो
पिरो एकछिनमा हुन्छ थाहा छ, तर कस्तो रिल्याक्स हुन्छ क्या। हामी पिरो मनपर्नेहरूलाई चाहिँ। ल, बडो रिधाइदियो। यो ससेज आधी चाहिँ खाउँ त, सबै त खान सकिँदैन। ल। किनभने मोमो, अन्डा बडो खायो नि त। सससँग चाहिँ मिठो ल। ल।
बहुत पिरो। थोरै।
खान्छु, जेरी खान्छु भन्दा जेरी पनि बिर्सेछु भयो। जेरी छ नि किचनमा।
अब बढाइ अब त क्यामेरा।
कस्तो बिर्सेछु अघि पिरो खाँदाखेरि चाहिँ त घर पुस्ता याद गर्थेँ, किन पिरोसँग मजा मिल्छ नि।
अब त पेटै अटस मटस भइसक्यो, कताबाट जे हाल्नु।
म त खान्थेँ पिरो होला, अघि यो पेपरोनी खाँदा के भयो कुदुम, तर मजा आयो। एउटा एउटा खाने हो नि त, दिदी त फेरि यसरी खाने हो नि त।
राम्रो हो फलफुल खानु।
अन्त बानी बस्छ।
स्वास्थ्यको लागि राम्रो।
स्याउहरू पनि टोक्नु मन लाग्छ, पहिला पहिला त टोकिदिन्थेँ, अन्त यस्तोहरू स्याउहरू त मनपर्छ, अङ्गुरहरू त त्यसै मनपर्छ। पहिला त स्याउहरू मन पर्दैन थियो नि त।
ल।
दामी।
मिठो दामी कि धेरै सुपर।
हो।
सुपर दामी।
मोमो।
Two spicy ramen, momo, sausage, अन्डा, त्यस पछाडि काँक्रा, अग्रम बग्रम सब।
सबै अग्रम बग्रम धम्रम सबै डन्ठा डुन्ठी सबै खाइयो।
जुस, सब।
ल, यहाँको सलाद पनि सबै खायो। अलिकति ब्लुबेरी चाहिँ दुई चार छ, अलिक छानछुन गरेर खाऊँ ल। कुनै कुनै चाहिँ पिल्ले छ कि, किनभने 2 दिन 3 भयो कान्छीले कति दिन भयो। ल सुरु।
ल।
बोलिसो।
त्यही हो, अब यहाँहरूले धेरै माया गरिदिनु भएको छ अनि यहाँहरूलाई मुरी मुरी धन्यवाद। यस्तै माया कन्टिन्यू गरिदिनुहोस्।
धेरै पनि माया नगरिदिनुहोस्, फेरि पोखिने सक्छ, ठिक्कको गरिदिनुहोस् न।
पोखिँदैन, कहाँ पोखिन्छ। यहाँहरूको त्यस मायाको कदर गर्दै यहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद होइन। र फेरि पनि नेक्स्ट भिडियो लिएर हामी यहाँहरूमाझ आउनेछौँ। अनि आजको खाना चाहिँ एकदम मिठो
अलि ठुलो स्वरले बोले कसो होला?
आजको खाना चाहिँ एकदम मिठो, बवाल पिरो भयो। पिरोले अलिक बोल्नै पनि नसकिने भयो।
हो, तर पिरो हुन्छ नि डबल टी स्पाइसी त हो नि।
कस्तो इकिक आएर म बहुत गाह्रो भयो। एकछिन त रोकिएन भने त खाना खानै पनि नसकिने भयो कि। तर जुस अनि ससेज, काँक्रा ले पनि साथ दियो, फेरि त्यसपछि कन्टिन्यू गयो।
फलफुलहरूले
ल।
ल, तपाईँसँग छुट्छौँ है। अघि मैले भने जस्तै उहाँले डबल टु स्पाइसी बुलडग रामेन खानुभयो, मैले ब्ल्याक बिन है टु प्याकेट खायौँ। ससेज चाहिँ हामीले एउटा चिकन डल्लै खायौँ, अनि pork sausage, pork momo, wow fantastic, wow भयो, एकदम मिठो भयो है। मैले भने जस्तै यस्तो टु स्पाइसीहरू खानु पऱ्यो ओऱ्यो भने चाहिँ हामीसँग छैन भने त है, छ भने चाहिँ अब जुस सुस अग्रम बग्रम, यो चाहिँ मिक्स माक्स जुस यसो उति राखेको छ, उहाँको चिसो छ है, म चाहिँ अलिकति उयो खान्छ, तातो खान्छु र है। अनि छैन भने पनि हामीलाई चाहिँ, तर तपाईँहरूले पनि त्यसरी यदि खानुभयो भने चाहिँ फ्रिजमा चिसो पानी राखेर के चुसा न त मरिन्छ नि त, किनभने फेरि नखाइ हुन्न क्या यो पिरो, फेरि एकदमै खानु मनपर्छ क्या। फेरि डबल टी स्पाइसी खानु पनि हुन्थ्यो, अथवा थ्री स्पाइसी खानु मन लाग्यो हुन्थ्यो, अथवा के खानु पनि हुन्थ्यो नि त, पिरो खानु मनपर्छ।
किन पिरो खानु मन लाग्छ।
त्यो नाटक गरेर पिरो खानु पर्ने तिमीलाई त्यो चिसो चिसो यो खाएर त्यो खाएर भन्ने पनि होइन, मनले चाहन्छ कि है। तपाईँ हामी जो कसलाई पनि पिरो खानेहरूलाई चाहिँ मनले खानु मनपर्छ नि त। त्यो भएको कारणले अगाडि नै स्टोर गरेर दिमागमा प्रिपेयर भएर बस्ने कि चिसो पानी अथवा यस्तो चिसो जुसहरू छ भने, छैन भने चिसो पानी सट्टै राखेर जिब्रोलाई लटर पटर पार्ने गर्ने गरौँ है। फेरि हावा र ऊ भनेर मरिन्छ। ल, अब चाहिँ हामी छुट्छौँ, खाजा त गल्ती भयो त माफी चाहन्छौँ। अनि अघि उहाँले भने जस्तै जसले लाइक गरिदिनु भएछ, कमेन्ट गरिदिनु भएछ, सब्सक्राइब गरिकन तपाईँ हामीसँग अनि हामी तपाईँसँग जोडिएका छौँ। शेर्पा भ्लग 138 सम्पूर्ण परिवारलाई एकमुष्ट धन्यवाद हामी दुईजनाको तर्फबाट पनि तपाईँलाई दिन चाहन्छौँ। अनि साथसाथमा तपाईँले यदि के कता कस्तो लाग्छ हाम्रो यो खानेकुराहरूमा कमेन्ट बक्समा लेख्नु तपाईँले नभुल्नुहोला भन्न चाहन्छौँ। अब चाहिँ बिदा है हजुरहरू। ल, अब चाहिँ बिदा हुन्छ है हजुर।
फेरि हामी नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ उपस्थित हुनेछौँ।
हुनेछौँ।
Thank you so much, bye bye.
Everyone, bye bye. ल, थाउजन्डमा।